ल, अर्को क्वेसन चाहिँ हाम्रो यो 2074 आश्विनमा सोधेको क्वेसन हो। अलिअलि आइओईमा क्वेसनहरू प्याटर्न रिपिट चाहिँ हुन्छ, क्वेसन रिपिट चाहिँ हुँदैन है। सो राम्रोसँग सबै क्वेसन बुझेर जानुपर्छ। अब आइओईको अलिअलि टेढो टेढो क्वेसन सोध्ने बानी छ पहिल्यैदेखिको। सो क्वेसन बुझेर, राम्रोसँग बुझेर, राम्रोसँग प्र्याक्टिस गरेर जाने है। फेरि पहिला पनि मैले भनेकै छु, इसिएम सब्जेक्ट दुईवटा सब्जेक्टको कम्बिनेसन हो, electric circuit theory and electric machine. Old course अनुसार 2075 बिएसभन्दा पुरानो कोर्सको कम्बिनेसन हो। सो अलमोस्ट दुईवटा सब्जेक्ट बराबरको पढ्नुपर्ने हुन्छ। सर्किट थ्योरीको टोटल पुरै, इलेक्ट्रिक मेसिनको पुरै, अनि अहिले त अलिअलि हाम्रो 2080 बिएसदेखि फिल्टर डिजाइनको पनि कुरा थपिएको छ है। सो राम्रोसँग इनफ प्र्याक्टिस गर्नलाई टाइम चाहिन्छ। एक्जामको त्यो ग्याप डेलाई प्रिपरेसन डे नमान्ने, ग्याप डेमा प्रिपरेसन गर्न थालियो भने स्योर गाह्रो बनाउँछ यो सब्जेक्टले। सो ग्याप डेलाई रिभाइज डे राखेर त्योभन्दा अगाडिको एटलिस्ट हप्ता 10 दिन लगातार इसिएम सब्जेक्टलाई मात्र one week, continuous one week चाहिँ पढ्नको लागि है, नट रिभिजनको लागि, नट त्यो एक्जामको 3 डेजलाई इन्क्लुड गरेर total 7 days minimum electric circuit machine total circuit theory र हाम्रो मेसिनको पार्टको लागि असाइन गर्ने है। अनि बल्ल मात्र सजिलरी तयारी गर्न सकिन्छ। ओके, ल क्वेसन पढौँ। In the given network both the energy storing elements are initially relaxed. यो भन्न खोज्नु भनेको सरासर डिइनर्जाइज्ड भन्न खोजेको, ब्राकेटमा क्वेसनले नै दियो। That is no current is flowing through the inductor and no charge is accumulated across the capacitor भन्यो। क्यापेसिटरमा चार्जको कुरा आउने भयो, इन्डक्टरमा करेन्टको कुरा आउने भयो। इन्डक्टरमा करेन्ट पनि बगेको छैन, क्यापेसिटरमा चार्ज पनि एक्युमुलेट भएको छैन भनेर क्वेसनले भन्यो। So first step is now के गर्नु पर्यो त हामीले टी इक्वल्स टु 0 माइनसमा रियलाइज गर्नु पर्यो हो। टी इक्वल्स टु 0 माइनसमा के हुन्छ, स्विच ओपन हुन्छ। स्विच ओपन हुन्छ भनेपछि यहाँनिर हाम्रो इन्डक्टरमा करेन्ट गएन, अल्सो क्यापेसिटरमा पनि केही भोल्टेज ड्रप छैन, सिन्स यहाँनिर प्रिभियसली इनिसियल्ली केही पनि असाइन छैन। So equivalent circuit at t equals to 0 minus बनायो भने कस्तो देखिन्छ त? Here is supply voltage 100 volt, here is switch in open condition. अब इन्डक्टर के छ, de-energized, right? This is de-energized. Capacitor is also के त de-energized. Both de-energized हो भने हाम्रो टेबलको de-energized कन्डिसनले भन्छ भन्नाले t equals to 0 माइनसमा as it is रहन्छन् एलिमेन्ट्स हो। सो इन्डक्टरलाई मैले एज it is inductor नै राख्छु। रेजिस्टर त बाई डिफल्ट हाम्रो चेन्ज हुँदैन, जस्ताको त्यस्तै नै रहन्छ एलिमेन्ट्स। अल्सो भर्टिकल यो 10 ओम रेजिस्टर पनि एज it is रह्यो, यो 10 ohm resistor as it is रह्यो, and capacitor is also as it is. यति ठिक छ। यति भइसकेपछि this one is के त I1 current at कति त 0 माइनस टाइममा, this is I2 current at कति त 0 माइनस टाइममा। यहाँसम्म छ भने अब इन्डक्टरको हामीले के निकाल्ने हो, इन्डक्टरको करेन्ट निकाल्ने हो। त्यस्तै क्यापेसिटरको के निकाल्ने हो त भोल्टेज निकाल्ने है। Here is 1 microfarad. 1 microfarad भन्नु भनेको कति हो त 10 to the power minus 6 farad है। 2 हेनरी चाहिँ अलरेडी 2 हेनरी नै छ। अब यो फिगरबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि इन्डक्टरमा फ्लो भएको करेन्ट हेर्नुपर्छ, कुन करेन्ट फ्लो हुँदैछ, यही I1 0 minus current flow हुँदैछ एकर्डिङ टु क्वेसन। यहाँनिर हुने भोल्टेज ड्रप चाहिँ यहाँनिरको यो क्यापेसिटरमाको भोल्टेज ड्रपलाई सपोज मैले भिसी एट 0 माइनस भनेर भने त यहाँनिर भोल्टेज ड्रप कति हुन्छ हेर्नु पर्यो। अब यहाँनिर स्विच ओपन छ, स्विच ओपन छ भने I1 current flow हुने नै भएन। सो हाम्रो I1 0 minus कति भयो त 0 भयो। ए I1 0 minus नै मेरो आइएल करेन्ट हो नि, इन्डक्टरमा बगिरहेको करेन्ट हो नि। ओके गुड। त्यस्तै हाम्रो क्यापेसिटरमा भोल्टेज ड्रप हेरौँ है त। क्यापेसिटरमा भोल्टेज ड्रप हेर्नु पर्यो, यहाँनिर भोल्टेज ड्रप कति छ हेर्नु पर्यो, केही पनि छैन नि। अथवा यहाँनिर तपाईँले यता ल्याएर भोल्टमिटरको पोजिटिभ टर्मिनललाई यो रेजिस्टरको टपमा लगेर कनेक्ट गरेँ, भोल्टमिटरको नेगेटिभ टर्मिनललाई यहाँ ल्याएर मैले कनेक्ट गरेँ भन्नाले यो 10 ओम रेजिस्टरमा ड्रप भएको भोल्टेज हेर्न खोजिरहेको छु। यहाँ करेन्ट नै फ्लो भएको छैन भने भोल्टेज ड्रप हुने कुरै भएन, सो 0। त्यही भएर हाम्रो भिसी 0 माइनस कति आयो त? 0 आयो। यहाँसम्म आइसकेपछि अब हामी कहाँ जान्छौँ त? कन्टिन्युटी रिलेसनमा। फ्रम the continuity relation, अब दुईटा छ रिलेसन्स अफ, एउटा के इन्डक्टर एन्ड अर्को के छ त हाम्रो क्यापासिटर रेस्पेक्टिभली। हाम्रो इन्डक्टरको I1 0 plus हुने भयो, त्यो केसँग बराबर हुन्छ? I1 0 माइनससँग हुन्छ, that is 0 ampere current flow भएको छ। एन्ड क्यापासिटरमा ड्रप भएको voltage VC 0 plus equals to VC 0 minus, that is 0। यो रिलेसन आयो कन्टिन्युटी रिलेसनबाट। ओके, यहाँसम्म बुझिन्छ। त्यसपछि हामी कहाँ जान्छौँ? अभियसली टी इक्वल्स टु 0 प्लसमा हो। अब नाउ कहाँ त? Equivalent circuit at t equals to 0 plus. 0 प्लसमा के हुने भयो? Switch is now close, right? Switch close हुन्छ। डिइनर्जाइज केसको इन्डक्टर हो, इन्डक्टर सो हामीले केमा कन्भर्ट गर्नुपर्छ? ओपन सर्किटमा। एन्ड क्यापासिटरलाई केमा कन्भर्ट गर्नुपर्छ त? सर्ट सर्किटमा, होइन र? एकचोटि टेबल हेर्दा भयो नभयो? हाम्रो टेबलले के भन्छ? हाम्रो टेबलले डिइनर्जाइजमा टी इक्वल्स टु 0 प्लसमा inductor is open circuit, capacitor is short circuit. ल त्यही भन। सो हाम्रो इन्डक्टर जहाँ थियो त्यहाँनिर मैले ओपन सर्किट राखेँ। This is open circuit. Here was resistor 10 ohm, here was another resistor 10 ohm, and capacitor भएको ठाउँमा हामीले के गर्यौँ त? सर्ट सर्किट गर्यौँ, सर्ट सर्किट गर्यौँ। यहाँसम्म बुझिन्छ। Here was voltage source, voltage source र रेजिस्टरलाई हामीले केही पनि गर्दैनौँ, एज it is put गर्छौँ। 100 भोल्टको रेजिस्टर थियो, सरी सोर्स भोल्टेज थियो। एन्ड कति करेन्ट फ्लो हुँदै थियो त? I1 current at कहाँ त? 0 प्लसमा। यहाँनिर फ्लो भइरहेको करेन्ट कति हो? I2 current कति त? 0 प्लसमा है। सो फ्रम सर्किट, सर्किटबाट हेऱ्यो भने ल माथिको फिगरको लागि फ्रम सर्किट है, हामीले I1 0 plus र I2 0 plus दुइटै करेन्ट फाइन्ड आउट गर्नुपर्छ हो। I1 0 plus त हामीले अघि कन्टिन्युटी रिलेसनबाट 0 निकालिसकेको छौँ। सो अब हामीले के निकाल्नु पर्यो त? अर्को I2 0 plus निकाल्नु पर्यो। I2 0 plus निकाल्नु भनेको यो सर्किटमा कति करेन्ट फ्लो भएको छ भन्ने हो। यहाँनिर हाम्रो भोल्टेज सोर्स अथवा एनर्जी स्टोरिङ एलिमेन्ट केही पनि छैन, नाइदर के त, नाइदर भोल्टेज सोर्स नर हाम्रो के त इन्डक्टर, नर हाम्रो के त क्यापासिटर, केही पनि छैन भने त्यहाँनिर भोल्टेज ड्रप हुने चान्स नै भएन। सो हाम्रो I2 मा पनि कति करेन्ट फ्लो भइरहेको छ भन्दाखेरि 0 करेन्ट फ्लो भइरहेको छ भन्ने हामी सर्किटबाट भेट्छौँ है। हाम्रो अब t equals to 0 minus र t equals to 0 plus दुइटैको कन्डिसनको काम सकियो। t equals to 0 माइनसबाट पनि रिलेसन निकालियो, t equals to 0 प्लसबाट पनि रिलेसन निकालियो। भनेपछि अब बाँकी कहाँ त? अब equivalent circuit at t greater than 0 हेर्नु पर्यो, राइट? टी ग्रेटर देन 0 मा हेर्दाखेरि के हुन्छ त? अब केही पनि रियलाइज गर्नु पर्दैन, सिधै एज it is figure जे छ त्यही, जस्ट स्विचको पोजिसन चेन्ज हुने भयो। भनेपछि switch is now closed. Switch close भयो भन्नु भनेको here is connected path, त्यसपछि सरी here is inductor, हाम्रो इन्डक्टर छ, त्यसपछि तल एउटा रेजिस्टर, साइडमा एउटा resistor, this is 10 ohm and here is another 10 ohm. अर्को यहाँनिर क्यापासिटर छ, क्यापासिटर भनेको हाम्रो 1 माइक्रोफ्याराड थियो, that is 10 power minus 6 फ्याराडको छ, and voltage source plus minus 100 volt and connect to the path. त्यसो भए अब टी ग्रेटर देन 0 मा this current is I1, t greater than 0 मा this current is I2। यहाँसम्म बुझिन्छ। अब केभिएल लगाउनु पर्यो दुईवटा लुपमा। अब लुप हेर्ने हो, मेस हेर्ने हो भने यहाँनिर एउटा लेफ्ट लुप छ, राइट लुप छ, अनि एउटा आउटर लुप पनि छ। अब कुन लुपलाई चाहिँ नि नेग्लेक्ट गरेर कुन दुईटा लुप युज गर्ने हेरौँ यता, अलिकति बुझौँ, त्यो पछि काम लाग्छ हामीलाई, अरू अरू न्युमेरिकलमा काम लाग्न सक्छ। लुप वानमा हेऱ्यो भने इन्डक्टर र के छ त, इन्डक्टर र रेजिस्टर मात्र छ हो। लुप टूमा हेऱ्यो भने रेजिस्टर र के छ त, क्यापेसिटर छ। आउटर लुपमा हेऱ्यो भने के छ त, रेजिस्टरसँग इन्डक्टर एन्ड क्यापेसिटर। हामीले सक्दो रेजिस्टर र क्यापेसिटर भएको केसलाई इग्नोर गर्नुपर्छ, सक्दो इग्नोर गर्ने। किन भन्दाखेरि भोल्टेज अफ इन्डक्टर, हामीले भोल्टेज अफ इन्डक्टर मेजर गर्दाखेरि के दिन्छ त, एलडिआई बाई डिटी दिन्छ। त्यस्तै भोल्टेज अफ क्यापेसिटरले के दिन्छ त, 1 by C integration IC dt दिन्छ नि है। सपोज this is IL भनेपछि एउटै पाथमा बोथ इन्डक्टर र क्यापेसिटर आयो भने के आउँछ, हाम्रो डिफ्रेन्सियल पार्ट पनि आउँछ, इन्टिग्रेसन पार्ट पनि आउँछ। सो इन्टिग्रेसन पार्टलाई सँगै राखेर त हाम्रो सोलुसन त हुँदैन, डिफ्रेन्सिएट गर्नु पर्यो त्यो गिभन इक्वेसनलाई। सो डिफ्रेन्सिएट गर्दा के आउँछ त, यो भइदिन्छ सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसन, अनि यो बल्ल के भइदिन्छ त, हाम्रो नर्मल फङ्सन हुन्छ नि त। सो सेकेन्ड अर्डर पुग्छ, हाम्रो फर्स्ट अर्डर भेट्न हामीलाई गाह्रो पर्न सक्छ। सो सक्दो हामीले जहाँनिर एल र सी इन्क्लुड भएको पाथ छ त्यसलाई इग्नोर गर्ने, जहाँनिर इन्डक्टर र क्यापेसिटर सरी इन्डक्टर र क्यापेसिटर सँगै भएको केस आउँछ त्यसलाई सकेसम्म इग्नोर गर्ने। अब छँदै छैन, पाथ नै छैन भने त लास्ट चान्स नै त्यही राख्ने, होइन भने सक्दो त्यो पाथलाई इग्नोर गर्ने। भन्नाले अहिलेको केसमा लुप वान र लुप टू लिने, आउटर लुपलाई चाहिँ नि आउटर लुपलाई इग्नोर गर्ने, आउटर लुपलाई इग्नोर गर्ने। कुनै न्युमेरिकलमा कस्तो हुनसक्छ त भन्दाखेरि यहाँ रेजिस्टर यहाँ इन्डक्टर आउन सक्छ। सो त्यो केसमा चाहिँ हामीले अब लुप टूलाई इग्नोर गर्नु पर्ला, किनभने लुप टूमा इन्डक्टर र क्यापेसिटर आइदिन्छ। सो त्यसरी विचार गर्नुपर्छ है। सो केभिएल लगाउँदाखेरि यहाँ देख्छौँ के त, लुप वानमा 100 volt is being dissipated into के त इन्डक्टर भोल्टेज र के त resistor voltage. So VL plus VR equals to 100 लेख्न मिल्यो अभियसली। सो इन्डक्टरमा ड्रप भएको भोल्टेज कति, LDI by dt, value of L is 2 henry and DI कुन करेन्ट, IL current, त्यो IL current नै हाम्रो कुन हो त, I1 current हो। DI1 by dt plus 10 times कति त, I1 minus I2 current, since loop वानमा लिडिङ करेन्ट कुन हुन्छ त, I1 हुन्छ, इक्वल्स टु 100। अब यहाँ यसो हेर्ने हो भने सेपरेट गऱ्यौँ एकचोटि, सेपरेट गरिसकेपछि लगभग लगभग हाम्रो डिफ्रेन्सियल इक्वेसन आउने जस्तो इक्वेसनमा पुगिसक्यो हो। That is 2 DI1 by dt plus 10 I1 minus 10 I2 equals to कति छ, 100 छ। Let me write this as equation 1। यो हाम्रो एउटा डिफ्रेन्सियल इक्वेसन आइडियाज निस्किने जस्तोमा पुगिसक्यौँ हो। ओके, सो हामीले के गर्छौँ त अब put t equals to 0 plus, put t equals to 0 plus राखेपछि यहाँ के हुन्छ त, 2 times di1 0 plus by dt plus 10 I1 0 plus minus 10 I2 0 plus equals to what, 100। अब हामीलाई चाहियो I1 0 plus र I2 0 प्लसको भ्यालु, राइट? I1 0 plus र I2 0 प्लसको भ्यालु हामीले माथि निकालिसकेका छौँ। कति निकालिसकेका छौँ भन्दाखेरि both are 0। So this whole parts become 0 and this whole part becomes कति त, 0। यति भइसकेपछि हाम्रो 2 di1 0 plus by dt equals to 100। त्यहाँबाट हामीले के भेट्यौँ त, di1 0 plus by dt equals to 50। Unit के हो त, ampere per second. So this is the another required answer. हामीलाई चाहिएको एन्सर मध्ये के के निकालिसक्यौँ यसो रिभाइज गरौँ है। I1 I2 निकाल्नु पर्ने, I1 I2 निस्कियो, त्यसपछि फर्स्ट डेरिभेटिभ अफ I1 निस्कियो, next part is second derivative of I2 निकाल्नु पर्ने छ, त्यसपछि first derivative of I2 and second derivative of both currents, त्यति निकाल्नु पर्ने हो। ल भनेपछि आधा आधा एन्सरमा पुगिसक्यो। अब बाँकीको आधा एन्सरको लागि थोरै हसल गर्नुपर्ने काम। अब हामी लेफ्ट लुपमा काम गरिसक्यौँ टी ग्रेटर देन जिरोमा। अब राइट लुपमा जाने, राइटमा जाँदा के छ, रेजिस्टर, रेजिस्टर एन्ड के छ, क्यापेसिटर छ। So KVL in right loop. अब applying KVL in loop 2, loop टूमा केभिएल लगाएपछि हामीले के भेट्छौँ त, रेजिस्टर छ एउटा, 10 ओमको रेजिस्टर यहाँनिर सपोज त्यसलाई VR1 भने मैले, माथिको रेजिस्टरलाई मैले VR2 भने, यसलाई मैले रेजिस्टर 1 नेम दिएँ, यसलाई मैले रेजिस्टर 2 नेम दिएँ, एन्ड क्यापेसिटरलाई भोल्टेज ड्रप एज के त क्यापेसिटर इक्वल्स टु कति हुन्छ त? त्यहाँनिर भोल्टेज सोर्स छैन भने अभियसली 0। ओके, अब VR1मा भनेको 10 भोल्टको रेजिस्टर हो, leading current I2 minus I1 हुने भयो, ठिक छ। त्यस्तै R2मा पनि 10 भोल्टको रेजिस्टर हो, करेन्ट कहाँ छ? I2 मात्र सप्लाई हुन्छ यहाँनिर। हेरौँ त, यहाँनिर सेयर छ R2, दुईवटा लुपको बिचमा सेयर छ, बट यो सरी R1 R2 चाहिँ के छ त? सिधै करेन्ट 2 मात्र फ्लो हुँदैछ। गुड। त्यसपछि भोल्टेज ड्रप एट क्यापेसिटर भन्नु भनेको के हो त? 1/C, 1/C क्यापेसिटन्सको भ्यालु छ 10⁻⁶ integration I2 dt equals to कति त? 0। यहाँसम्म बुझिन्छ। अब अपरेट गरौँ यसलाई। अपरेट गर्दाखेरि के छ त? 10 I2 र 10 I2 becomes 20 I2 minus 10 I1 plus माथि लिएर गयो भने 10 को power 6, this is I2 dt equals to 0। Integration part आयो, राइट? इन्टिग्रेसन पार्ट आयो भने हामीले के गर्छौँ त? Differentiating both sides with respect to के त? T। That means 20 di2 by dt differentiate भयो, minus 10 I1 also gets differentiated di1 by dt plus 10 to the power 6 integration gets differentiated and gives the actual function equals to कति? 0। अब यति भइसकेपछि अब हामीले लगभग लगभग एचिभ गर्न लाग्यौँ जस्तो लाग्यो है एन्सर चाहिँ नि। सो के गर्छौँ त हामी? Put t equals to 0। Before that let's name this equation as equation 2। Okay, put t equals to 0 plus गरेपछि 20 times di2 0 plus by dt minus 10 di1 0 plus by dt plus 10 to the power 6 I2 0 plus equals to what? 0। 0 को derivative is obviously 0। So I2 0 plus को भ्यालु हामीले कति निकालेका छौँ? माथि 0 निकालेको छौँ, ठिक छ। अनि di1 0 plus को भ्यालु त भर्खर हामीले निकाल्यौँ, कति निकाल्यौँ? 50 निकालेको छौँ नि, 50। So we will be using this 50 है। So going to the solution, or 20 di2 0 plus by dt उता राइट साइडमा लिएर गयो, that is 10 di1 0 plus by dt or di2 0 plus by dt means कति? 10 divided by 20 times di1 0 plus by dt भनेको भ्यालु कति आयो त? 50। यसले चाहिँ हाम्रो भ्यालु कति दिन्छ त? 10 by 20 भनेको 2, that is therefore di2 0 plus by dt is कति? 25, unit is ampere per second। यहाँसम्म बुझिन्छ, इजी। अब यति भइसकेपछि हाम्रो के के निकाल्यो एकचोटि फेरि रिभाइज गरौँ। I1 I2 निस्कियो, I1 I2 को फर्स्ट डेरिभेटिभ निस्कियो, अब निकाल्नु पर्यो बोथको सेकेन्ड डेरिभेटिभ मात्र। So last part is what? Equation 1 र इक्वेसन 2 लाई डिफ्रेन्सिएट गर्ने, value putting and answer looting. Let me copy equation 1। So from equation 1 मैले कपी गरेँ। के गर्छौँ त इक्वेसन 1 लाई? Differentiating equation 1 with respect to कति? T। So 2 first derivative becomes second derivative of I1 by dt square plus 10, this becomes first derivative di1 by dt minus 10 first derivative of I2 di2 by dt equals to 100 को डेरिभेटिभ is 0। अब इक्वेसनमा आइसक्यो चाहिने इक्वेसनमा, so direct put t equals to 0 plus. So 2 times d square I1 0 plus by dt square पछाडि लिएर गएँ equals to minus 10 times di1 0 plus by dt minus 10 becomes plus 10 di2 0 plus by कति त dt। यतिसम्म थाहा छ। सो भर्खरै निकालेको भ्यालु di1 0 प्लसको भ्यालु हामीलाई कति थाहा छ? 50, एन्ड di2 0 प्लसको भ्यालु कति थाहा छ त हामीलाई? 25 थाहा छ, राइट? सो भ्यालु पुट गऱ्यो भने हाम्रो कति आउँछ भन्दा 2 d square I1 0 plus by dt square becomes minus 10 times कति 50 plus कति 10 times 25, that becomes negative 250, negative 250 dividing by 2 d square I1 0 plus by dt square becomes कति त हाम्रो minus 125, negative 125, unit is ampere per second square. This is your another required answer. Now last but not the least, I2 करेन्टको second derivative निकाल्नको लागि हामी के त सेकेन्ड इक्वेसनलाई, इक्वेसन 2 लाई डिफ्रेन्शिएट गर्छौँ हो। So differentiating equation 2 with respect to t, त्यो गरेपछि that becomes 20 d square I2 by dt square minus 10 d square I1 by dt square plus 10 power 6 di2 by dt equals to 0। अब इक्वेसन हाम्रो ट्र्याकमा आइसक्यो। सो के गरौँ त सिधै put t equals to 0 plus राखौँ। त्यति गरिसकेपछि here becomes कति त 20 d square I2 0 plus by dt square minus 10 d square I1 0 plus by dt square plus 10 power 6 di2 0 plus by dt equals to कति 0। अब भ्यालु पुट गर्दै साइडमा लगेर इक्वेट गर्दै भ्यालु पुटिङ गर्दै अनि राइट साइडमा लाँदै गरौँ। That is 20 d square I2 0 plus by dt square equals to plus 10 times d square I1 0 प्लसको value भर्खरै हामीले कति निकाल्यौँ minus 125 plus 10 power 6 into, sorry plus 10 to power 6 होइन कि minus 10 to the power 6 है। पोजिटिभ राइट साइडमा गयो भने के हुने भयो त negative 10 power 6 into अब di2 0 प्लसको भ्यालु हामीले भर्खरै अलि अगाडि निकालेका थियौँ कति त 25 निकालेको थियौँ, राइट। सो यसलाई क्यालकुलेट गर्यो भने एन्ड यो क्यालकुलेट गरेर 20 ले डिभाइड गर्न गयो भने final answer becomes di2 0 plus by dt square equals to minus 1250062.5 and unit is ampere per second square. This is it. अब हाम्रो सोधेको क्वेसनले सोधेको काम कुरो भयो कि नै एकचोटि फेरि रिभाइज गरौँ। I1 I2 त अघि निकालिसकेको थियो, फर्स्ट डेरिभेटिभ दुई बोथको निस्क्यो, सेकेन्ड डेरिभेटिभ पनि बोथको निस्क्यो at t equals to 0 plus. So this is it. राम्रोसँग प्र्याक्टिस गर्नु होला है त।